हिमाल पहाड तराईमा बस्ने देश र जनता संस्कृतिप्रतिको स्नेह र समर्पण भावना राष्ट्रिय एकता हो। यही राष्ट्रिय एकताको सेरोफेरोमा रहेर बसोबास गरी मनाइने विभिन्न चाडबाड, रीतिरिवाज, चालचलनलाई हामी राष्ट्रिय विविधता भन्दछौँ। विश्व मानचित्र पल्टाएर हो भने हाम्रो देश पक्कै नै सानो भए पनि राष्ट्रिय एकता र राष्ट्रिय विविधताको दृष्टिकोणले निकै नै सम्पन्न देखिन्छ। हिरा मोती र आँखा जति सानो भए पनि बहुमूल्य हुन्छन् हो। हाम्रो राष्ट्र सानो भए पनि जातीय एकता र जातीय संस्कृति र विविधताले गर्दा विश्वमै सम्पन्न मुलुक मानिन्छ। हाम्रो सभ्यताको मिरमेरदेखि निर्माण भएको विशाल सांस्कृतिक सङ्ग्रहालय हो हाम्रो देश। ब्रह्माण्डको उद्भवसँगै अनेक जातिको संस्कार मौलाएको मुलुक हो हाम्रो देश। अनेकताभित्र एकता नेपाली संस्कृतिको विशेषता भन्ने उक्तिले हाम्रो संस्कृतिले हाम्रो गहकिलो पहिचानलाई प्रस्तुत गरेको छ। नेपाल रूपी घर अनेक जातिका तमाम संस्कृतिको अभेद्य उपकरण निर्माण भएको छ। हाम्रो संस्कृति कुनै एक जातिको संस्कृति नभइकन अनेक जातिको मिश्रित संस्कृति हो, कोला संस्कृति हो। यही संस्कृति नै हाम्रो पहिचान हो। हाम्रो मुलुक बहुरङ्गी फुलहरू फुलेको सुन्दर उपवन चाहिँ पारस्परिक सद्भाव, सहयोग र सुसम्बन्ध मगमगाएको छ। यहाँ जिउँदोको जन्ती मर्दाको मलामी भन्ने नाले पारस्परिक सहयोगको संवेदनशील दृष्टान्तलाई प्रस्तुत गर्दछ। घाँस छाड्नु साथ नछाड्नु भन्ने उखानले भोको रहेर पनि मित्रताको बन्धनलाई झन् झन् कसिलो बनाउने आपसिक सहयोगको सुन्दर उदाहरणलाई प्रस्तुत गर्दछ। यहाँ मुस्लिमको मन पोल्दा हिन्दूको हृदय रसाउँछ। मन्दिर र मस्जिदको बिचमा मनमुटाव नभइकन मिलनको अपूर्व दृष्टान्त प्रस्तुत हुन्छ। विक्रमसम्म 2068 सालको जनगणना अनुसार नेपालमा बसोबास गर्ने जात जातिहरू 125 जति छन् र सोही जनगणनाको तथ्याङ्क अनुसार नेपालको कुल जनसङ्ख्या 2,64,94,504ले नेपाल धरतीलाई आफ्नो सिप, सिर्जना, जाँगर, परिश्रम र मेहनतले सिँगारेर चिरिच्याट्ट पारेको छन्। फुलबारीभित्र चमेली चम्पाको खेदो खन्दैन, न त सयपत्रीले मखमली गुच्छी धोकार्दछ।
हाम्रो देश नेपालको संस्कृति के रहेको छ भने एउटा जातले अर्को जातको खेदो उछिटो गर्ने एक संस्कृति रहेको छैन। एउटा जातिले अर्को जातिको सम्मान गर्ने संस्कृति रहेको छ। हिन्दूले मुस्लिमको कुरा काट्दैन भने मुस्लिमले बौद्धिस्टको कुरा काट्दैन। र हाम्रो वीर पुर्खाहरूले पनि इतिहास पनि गवाही छ कि यदि नेपालमा सङ्कटकालको आएको बेलामा विभिन्न जात जातिका नेपालीहरू हातमा हात मिलाएर शत्रुहरूको अगाडि आफ्नो छातीमा रगत बगाउन तयार नभएका भए आज हाम्रो नेपाल स्वतन्त्र हुने थिएन भन्ने। यदि जातीय धर्म र सांस्कृतिक क्षेत्रका रूपमा उनीहरू झगडा गर्ने भएको भए, उनीहरूमा द्वन्द्व हुने भएको भए आज हाम्रो देश नेपाल स्वतन्त्र हुने थिएन। हामी नेपालीहरूको जातीय, भाषीय र सांस्कृतिक एकताकै कारण हामी नेपालीहरू आज यहाँ छौँ।
परापूर्वकालदेखि नै जम्बुद्वीप, आर्यावर्त, हिमवत खण्ड भनेर चिनिने दक्षिण एसियाको ठुल्ठुला देशहरू चीन र भारतको बिचमा अवस्थित हाम्रो देश नेपाल प्राचीन कालदेखि नै एक बहुजातीय, बहुभाषिक र बहुसांस्कृतिक देश हो। यहाँ विभिन्न जात जातिको मानिसहरूको बसोबास छ। हिमवत खण्डमा उल्लेख गरे अनुसार सत्ययुगमा नेपाललाई सत्यवती, त्रेतायुगमा तपोवन, द्वापर युगमा मुक्ति सोपन र कलियुगमा नेपाल भनिएको पाइन्छ। नेपालको अस्तित्व प्राचीन कालदेखि नै रहिआएको हो। प्राचीन कालदेखि नै नेपाललाई विभिन्न जात जातिका राजाहरूले शासन गरेका थिए। यहाँ लिच्छवी, किराँत जस्ता राजा शासन चलेका थिए। लिच्छवी युगमा सबै जात जातिको मेलमिलाप र एकता भएकोले पनि त्यस युगलाई स्वर्णयुग भनिएको हो। त्यस बेलाको युगले हामी नेपालीको अनेकतामा एकता छ भन्ने उदाहरण दिएको थियो। त्यसपछि मध्यकालमा पनि नेपालीहरूबीच अनेकतामा एकता थियो। यहाँ बहुजातीय, बहुभाषिक र बहुसांस्कृतिक थलो थियो। यस कालको सुरुवात विक्रम सम्वत 937 अर्थात् नेपाल सम्वत सुरु भएको बेलादेखिलाई मानिन्छ। त्यस बेला पनि मल्लहरू सुदूरपश्चिमदेखि पूर्वमा नुवाकोट र दक्षिणमा कपिलवस्तुसम्म फैलिएका थिए। तराईहरूमा डोया राज्य र विभिन्न आदिवासीहरूको राज्य थियो। त्यसपछि पृथ्वीनारायण शाहको कालदेखि विभिन्न टुक्राहरूमा टुक्रिएका राज्यहरूको एकीकरण अभियान सुरु भएको थियो र राजेन्द्र लक्ष्मी र बहादुर शाहको नायबी कालसम्म राज्यहरू जोडिएर महानेपाल बनेको थियो।